त्यसको शब्दको अर्थ के थियो, त्यो चाहिँ तिनैजना जसले दिए पनि हुन्छ, मेरो प्रश्न। र अर्को अब कुमारी मिसले के अरे एउटा ग्रान्ड न्यारेसन र लोकल न्यारेसन र लोकल र ग्लोबल, उहाँको निबन्धमा त लोकल कुरो पनि आउँछ, ग्लोबल उसको कुरो पनि आउँछ होइन, हामीले पढ्दा अनुभव गर्न पाउँछौँ। उहाँ के भन्छ लन्डन बेलायतदेखि उहाँको के भन्छ कुन गाउँसम्मको कुरो पनि आउँछ। र तपाईँले जुन राजन मुकारुङ सरको भावलाई समेट्ने गरेर अथवा स्थानीय भनौँ होइन, अब यो दुइटै शब्दको अघि आञ्चलिक र स्थानीय स्ल्यास भन्नुभयो, तपाईँहरू जस्तो लेखकहरू भएको ठाउँमा त्यो दुइटैको विकल्प अथवा म्याचिङ हुने अहिलेको समय सान्दर्भिक लोकतान्त्रिक समयमा त्यो शब्दको अर्को वैकल्पिक शब्द के हुनसक्छ तपाईँले भनिदिनु होला। हस्, धन्यवाद।
अब पुरु लम्साल।
अनि एउटा के अरे आञ्चलिकता चाहिँ कसको नजरियाबाट हो भन्ने कुरो चाहिँ मलाई थाहा पाउन मन लागेको। काठमाडौँको नजरियाबाट आञ्चलिकता हो कि राई बसन्त थाम्सङ कि लाम्साको नजरिया?
ठिक छ, पालै पालो
नमस्कार, म महेन्द्र राई सुनसरीबाट।
छोटोमा भनिदिनु
यो आञ्चलिकताको नाममा अथवा स्थानीयताको नाममा हामी चाहिँ अलिकति यो अमर दाईको त्यो सेतो धरतीदेखि अहिले यो भुइँया हुँदै होइन, अनि दाईको दमिने भिर हुँदै नथिया हुँदै अहिले ऐलानसम्म आइपुग्दाखेरि चाहिँ इतिहास मात्रै पढ्नु परिरहेको छ क्या। अलिकति दुःख लागिरहेको। साहित्यकारले त भोलिको पनि अलिकति बुझाउनु पर्यो नि त। भोलि के गर्छ त यो समाजले, अब भोलि कहाँ जाँदैछ त, यो समाजले चाहिँ अब भोलि चाहिँ कहाँ पुऱ्याउँछ त होइन। अनि इतिहास लेखिदिने अनि म साहित्यकार हुँ भनिदिने, दुःखको कुरो के। एउटा पात्र पक्रियो गयो अनि उसको दुःख सुखको बस्यो उसँग होइन, मजाले के गर्यो अनि अलिकति बिम्ब थपिदियो, अलिकति कला थपिदियो होइन, अलिकति शब्दहरूलाई यताउता गरिदियो अनि उसको कथा लेखिदियो अनि त्यो साहित्य भयो। म त इतिहास जस्तो लाग्छ। अनि आञ्चलिकता र स्थानीयताको नाममा हामीले इतिहास मात्रै पढ्नु परिरहेको छ। यो कुरालाई चाहिँ हाम्रो मान्य दाइहरूले, हाम्रो अग्रज दाइहरूले बुझेर चाहिँ समाजलाई चाहिँ अब समाज अहिले अब खल्लीबल्ली भन्ने यहाँ प्रत्येक समाज आइसक्यो होइन, होइन?
हुन्छ, सर्टकट गरौँ।
मैले भन्न खोजेको के चाहिँ भने हामी अहिले अब ग्लोबलाइजेसनमा जाँदैछौँ, त्यो समाज भोलि कहाँ जाँदैछ त, त्यहाँ त देखाउने कि नदेखाउने साहित्यले क्या। इतिहास लेखिदिने अनि म साहित्यकार हुँ भनिदिने, मदन पुरस्कार पाइदिने होइन, ठुल्ठुलो कुरा गरिदिने, त्यो चाहिँ इतिहास हो क्या। त्यो इतिहासलाई हामीले स्वीकार्ने हो, तर साहित्य त त्यो होइन, मेरो आफ्नो विचार हो। त्यो कारणले दाइहरूलाई म के, दाइ दिदीहरूलाई चाहिँ मेरो आग्रह के हो भने इतिहास मात्रै लेखेर साहित्यकार चाहिँ अलिकति नबनाउने। हामी त पाठकको नजरमा होइन, एउटा पात्र पक्रिदिने, उसको इतिहास लेखिदिने अनि साहित्यकार भइदिने। दाइहरूलाई यो कुरोमा अलिकति मनन गरिदिनु न, बहस गरिदिनु न, म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। अब
नमस्कार, पुरु लम्साल। जस्तो यो आञ्चलिकताको विषयमा मैले फेसबुकको त्यो कमेन्टहरू पनि पढाएको थिएँ। एउटा समस्या म आफूले पनि देखिरहेको, म आफू पनि विशेष गरी सीमान्तकृत विषयवस्तुहरूलाई उठाएर लेख्छु भन्ने लाग्छ। हामीले लेख्दाखेरि दुईवटा चिजहरूको समस्या मैले देखिरहेको छु, जस्तो राजन दाई, अमर दाई, कुमारीजी हुनुहुन्छ। जस्तो हामीले ल्याङ्ग्वेजको रूपमा जुन भाषा प्रयोग गर्छौँ नि, त्यो भाषाले नेपाली भाषा बिगार्यो भन्ने बहस चाहिँ 22-23 सालतिरैदेखि उठ्या हो। आञ्चलिकता न्याकिनुको, आञ्चलिकताको घाँटी न्याकिनुको कारण चाहिँ त्यो थियो क्या, कथ्य भाषा लेखिने कि लेख्य भाषा लेखिने भन्ने यो विषयमा सिक्किममा पनि भयङ्कर ठुलो बहस छ जस्तो लाग्छ अहिले पनि मलाई है। एउटा कुरा त्यो चिज के हो, हामीले जस्तो स्थानीय भाषाको रूपमा लेख्दाखेरि चाहिँ हामीले कथ्य भाषा प्रयोग गर्ने कि लेख्य भाषा प्रयोग गर्ने, एउटा बहस त्यो पनि आवश्यक छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ सीमान्तकृत र आञ्चलिक फरक कुरा हो। सीमान्तकृत विषयवस्तु र आञ्चलिक विषयवस्तु फरक कुरा अथवा स्थानीय विषयवस्तु भनेको चाहिँ फरक चिज हो। काठमाडौँबाट विस्थापित भएर अथवा भागेर रसुवाको सरौथलीमा गएर बसेको एउटा डङ्गोलहरूको एउटा त्यहाँ भैरव गुठी छ, ती भक्तपुरबाट गएका मान्छेहरू हुन्, जस्तो रहनसहन उनीहरूको छ, उनीहरूको पनि रहनसहन त्यही छ, तर उनीहरूको भूगोल फरक छ, परिवेश फरक छ। भनेपछि सीमान्तकृत विषयवस्तु र स्थानीय विषयवस्तु चाहिँ फरक हो जस्तो मलाई लाग्छ है। यो दुईवटा कुराहरूमा चाहिँ अलिकति हामी अझै अलिकति केही बहस गरौँ।
हुन्छ, हस्, धन्यवाद। यो प्रतिक्रिया लिने क्रमलाई एकछिन हामी स्थगित गर्छौँ। हामी उहाँहरूको रचना पनि सुन्ने कार्यक्रम छ। यति सुन्दर टिप्पणी, जिज्ञासा, प्रश्न आयो। यो बहसमा सकेसम्म मलाई सोध्न नपर्दै हुन्थ्यो जस्तो लागेको कुराहरू पनि यहाँहरूले उठाइदिनु भयो। म सुरुमा अब भूमिका नबाँधिकन साहित्यकार आञ्चलिक हुँदैन, साहित्य आञ्चलिक हुन्छ, साहित्यकार आञ्चलिक हुनु हुँदैन भन्ने सरले परिचय अघि मैले
मेरो नाम चाहिँ बसन्त पन्सार।
यस विषयमा म के टिप्नु भएको छ तपाईँहरूले पनि भनेदेखि मैले बिचमा डिस्टर्ब गरिनँ। त्यस विषयमा तत्त विषयमा आफ्नो प्रतिक्रिया दिनुभयो भने।
अब मैले अलि अगाडि बोल्नुपर्छ भन्ने लाग्यो। खरो खरो प्रश्न आयो, जिज्ञासा आयो, सुझाव पनि आयो। अब त्यसमाथि अब यो यस्ता प्रश्नहरूको उत्तर दिन सक्ने सामर्थ्य भए त यति बेला यो कार्यकारी प्रमुखै भइन्थ्यो।
अप्ठ्यारो भयो क्या मलाई। ए यताबाट गर्नु
केही नभएकै हुनाले साहित्यकार त दुःखका उतै दुखी मान्छेहरूकै इतिहास लेख्दै नै बस्या हो।
टिभीमा हेर्नु कि आनन्दले।
खासमा चाहिँ यो भाषा चाहिँ पहिले हाम्रो उपेनजीले भन्नुभएको के भने अब मर्द भएदेखि बम पड्काइन्थ्यो, राजनीतिक परिवर्तन गरिन्थ्यो, नामर्द भयो, कविता लेख्न थालियो भनेर। यो सिधा कुरा के हो भने पहिलो जिज्ञासादेखि नै जान्छु होला जस्तो लाग्यो। ग्लोबल अब यो भूमण्डीकरण, अब यो ग्लोबलाइजेसन, यो अनेकौँ सिद्धान्तहरू आइरहेकै छन्। यसले भयङ्कर हाम्रो दिमाग खाइरहेको छ कि रसियन साहित्यले यसो भन्यो, अङ्ग्रेजी साहित्यले यसो भन्यो, फल्नाले यसो गर्यो, अनि उनीहरूको हामी यसरी पढिरहेछौँ, यो हाम्रो साना साना मान्छेका कुरा गरेर हामी कहिले पुग्ने विश्वमा भनेर बडो यो चिन्ता, यो एकदम जायज चिन्ता हो। तर यो चिन्ता चाहिँ सोकल चिन्ता हो, यो चिन्ता जनताको चिन्ता होइन, भुइँ मान्छेहरूको चिन्ता होइन। चिन्ता कहाँनिर हुनुपर्छ भन्ने महत्त्वपूर्ण क्वेसन होला भन्ने लाग्छ। आज तपाईँलाई म यति बेलाको ठ्याक्कै यति बेलाको सानो उदाहरण मात्रै दिन्छु। भाषाका हिसाबले संसारलाई गाइड गर्ने दुईटा भाषा होलान् जस्तो लाग्छ नेतृत्व भने। अब धेरै बोल्ने हिसाबले भनौँ है, अङ्ग्रेजी होला अनि त्यस पछाडि तपाईँको चाइनिज नै होला। तर अहिले यति बेला डेस्पोसितो भन्ने एउटा गीत जो स्पेनिस भाषाको गीत हो होइन, त्यो 6 अर्ब 40 करोड भ्युज भयो होइन, भएको छ अहिलेसम्म। हेर्नुहोस् है, भनेको 7 अर्ब हो पृथ्वीको जनसङ्ख्या। तपाईँ के चाहिँ हो, अब यसबाट मात्रै हामी के कुरा ल्याउन सक्छौँ भन्दाखेरि भनेको त्यो स्पेनिस गीत हो, त्यो लोकगीत हो। फेरि त्यहाँको खास त्यो लोकगीत हो, त्यो लोक जीवनको फिलोसफी हो उनीहरूको। त्यो गीतमा प्रयोग भएका शब्दहरू पनि त्यहाँको लोक जीवनको फिलोसफी हो। तर के मात्रै गरिदिए भन्दाखेरि भनेको अहिलेको समय सुहाउँदो पुस्ताले के के चाहन्छ भनेर त्यहाँ ऱ्याप पनि होले, पप पनि होले, ब्लुज पनि होले, ज्याज पनि होले, सबै गरे। तर त्यो खास चाहिँ त्यो स्पेनिस लोकगीत हो। त्यसलाई संसारले, म भाषा बुझ्दिनँ तर म पटक पटक सुन्छु त्यो गीत, पटक पटक हेर्छु होइन। के हो त रहेछ भन्दाखेरि भनेको त्यो आर्टको कुरा भयो। त त्यो एउटा आर्टले, एउटा स्पेनिस लोकगीतमा प्रयोग भएको आर्टले संसारलाई त्यसरी नेतृत्व गर्न सक्छ अथवा बाँध्न सक्छ भने तपाईँ हामीले लेखेको एउटा हाम्रो जीवन बाँचिरहेको एउटा भुइँ मान्छेको कथाले संसारलाई किन बाँध्न सक्दैन? बाँध्न सक्छ, हिम्मत गर्नुपर्छ। तर पहिल्यै बाँध्न सक्दैन। हामी त यति बेला त माथि नासामा पुगिसक्नुपर्ने, हामीले त्यति बेला त ब्ल्याक होलको चुनौती दिनुपर्ने भनेर जब हामी यो चाहिँ माथिको भाषा क्या, यो शासकीय भाषा पनि भन्छ यसलाई, यो शासकीय यो भाषा प्रयोग गरेर तल मेहनत गरिरहेका मानिसहरूलाई तपाईँको के भने निरुत्साहित गर्ने जुन काम हुन्छ यसले गलत गरिरहेछ। हिजोदेखि भएको गलतै यही हो होइन। र जगदीशले पनि यहाँ प्रश्न गर्यो नि, यो कसले भन्यो आञ्चलिकता? सिधा कुरा हो, यो आञ्चलिकता भनेको राज्यले भन्यो हो। किनभने तिमीहरूको भाषा चाहिँ छुट्टै हो, तिमीहरूको संस्कृति छुट्टै हो, तिमीहरूको यो छुट्टै हो भनेर त्यो राज्यसँग नजिक भएका टाठाबाटाहरूले नै भनिएको हो र उसलाई त्यो सीमान्तकै रूपमा राखिरहेको हो कि प्रयत्न चाहिँ तलबाट अहिले स्थानीय तहबाट अथवा आञ्चलिक भनेकै भनौँ अथवा स्थानीय तहबाट अहिले गरिएको चाहिँ प्रयत्न के हो भने हामी पनि सेन्टर हौँ, हामी पनि सेन्टर बन्न सक्छौँ भनेर गरिएको प्रयत्न यति हो, गरिँदैछ, त्यो मेहनत भइरहेको छ। अब कुमारीजीले भने जस्तो कवितामा होइन, कवितामै हो पछिल्लो समय सबैभन्दा शक्तिशाली ढङ्गले यो स्थानीयता प्रयोग भएर आएको चाहिँ फेरि साँच्चैकै भन्नुहुन्छ भने बिम्बको हिसाबले होइन, उपेनजीले 58 सालमा कविता सङ्ग्रहमा जाँठा भन्ने शब्द प्रयोग गरे। जाँठो जिन्दगी के के नमिलेको भनेर प्रयोग गरिसकेपछि रोइलो मचियो एक चरण। हेर्नुहोस्, काठमाडौँमा पुरै रोइलो मचियो। यो चाहिँ गाली भयो, अश्लील भयो। अब उपेन्द्र सुब्बा त लिम्बू समुदायको मान्छे, उसको लागि जाँठो शब्द त गाली नै होइन, त्यो त सामान्य जीवनको एउटा प्रक्रिया पद्धतिभित्र चल्ने शब्द हो। अब लेखेको चाहिँ सामान्य आफ्नो जीवन प्रयोगै लेख्या हो, तर यहाँ चाहिँ गाली भइदियो। त्यो भनेको के हो त भन्दाखेरि स्थानीय स्वादलाई नचिन्दाको कुरा हो त्यो भनेको, होइन? म तपाईँलाई सामान्य हिजोदेखि बहस गरेर लेखेको सामान्य उदाहरण दिन्छु। अहिले तपाईँले गरिरहेको के हो त भन्दाखेरि भनेको फुल रस्सो लेख्छस् कि दीर्घ लेख्छस्, अथवा दीर्घ चाहिँ दीर्घ चाहिँ शुद्ध, रसो चाहिँ गलत, बहस यहाँ गराएर व्याकरण पढाइरहनु भएको छ क्या, अनावश्यक व्याकरण। त एउटा राई समुदायमा जानुहोस्, त्यहाँ गएर तपाईँ फुल माग्नुहोस्, रसोमा मागे पनि दीर्घमा मागे पनि तपाईँलाई डालीको फुल नै हो दिने टिपेर, होइन? कुरा बुझ्नुभयो नि? त्यहाँदेखि त्यहाँ अन्डा भनेर माग्नुभयो, तपाईँले सिधै कुरा खानुहुन्छ, त्यो गाली हुन्छ। त्यो जब तपाईँले कुखुराको साँच्चीकै फुल खान खोज्नुहुन्छ भने चाहिँ तपाईँले डिम्बा भनेर माग्नुपर्छ कि, अनि मात्रै पाउनुहुन्छ। यो हो स्थानीय स्वादको मजा भनेको, स्थानीय लेखनको स्वाद, स्थानीय साहित्यको स्वाद त्यही हो। र यही कुरा हो हामीले अहिलेसम्म प्रयोग गरेर ल्याउँ। यसले चाहिँ नेपाली साहित्यलाई अझ समृद्ध गर्छ, धनी पो बनाउँछ, अगाडि जान। तपाईँ के दिनुहुन्छ त त्यसो भए? ल विश्वले माग्दैछ अरे तपाईँको मौलिक कुरा ल्याउनुहोस् न त भनेर माग्यो भने चाहिँ के दिनुहुन्छ तपाईँ? महाभारतको कथा दिनुहुन्छ नेपाली साहित्यबाट? उहिले इन्डियाले दिइसकेको छ त हिन्दी साहित्यबाट संसारभर महाभारतको कथा त स्थापित छ त। त तपाईँले बाँचिरहेको एउटा तपाईँको हामीसँग भएको हाम्रा सांस्कृतिक छटाहरू छन्, जस्तो मुष्ट परम्परा छ हामीसँग, त मुष्ट परम्पराको रिदम दिनुहोस्, त्यसका स्टोरी दिनुहोस्, त्यसका तपाईँको त्यसले समाजलाई बाँधेको प्रक्रिया पद्धतिहरू दिनुहोस् त संसारको लागि त कति नयाँ हुन्छ। अनि हामीसँग चाहिँ केही चिजै छैन, ग्लोबल ग्लोबल भन्दै नि हामी उसको हामी आफै पहिल्यै हामी उपनिवेशमा बस्ने, आफै आफै मनोवैज्ञानिक रूपमै कमजोर भएर बसेर अनि कसरी लड्न सकिन्छ, कसरी जान सकिन्छ, होइन? अनि हामी भन्छौँ निश्चयले उहिले ईश्वर मरिसक्यो भन्यो अथवा ईश्वरको मृत्यु भन्यो, त्यता बहस गर्दै बसिरहेछौँ। त हाम्रो जीवन प्रक्रिया पद्धतिमा के छ ईश्वरबारे धारणा हेरौँ न, होइन? त एउटा तपाईँको मुन्दुमी संस्कारमा जानुभयो भने, मुन्दुमी परम्परा बोकेको ठाउँमा जानुभयो भने पछि तेरा मात्रै धर्म हाम्रा पनि धर्म छन् भन्ने अर्थमा मात्रै प्रयोग गरिएका हुन्, होइन? त ईश्वरै नमान्ने एउटा जातिहरू छ त, मुन्दुमी जो संस्कार सभ्यता संस्कृति बाँचेर आएको छ। केही मलाई केही पण्डित गर्नेहरूले माङको अर्थ देवता लायो होला, तर माङको अर्थ देवता हुँदैन, माङको अर्थ त पुर्खा भन्ने हुन्छ, होइन? त पुर्खाहरूलाई सम्मानपूर्वक सम्मान गर्ने एउटा जातिहरू यही मुलुकमा छन् त, जसले हिजोदेखि आफ्नो सभ्यता विकासक्रम गरेर आएको छ त, जसले ईश्वर नमानिकनै आएछ त। थोडा निश्चयले भनेपछि उसले सिक्या हो र होइन नि त, आफ्नो उत्पत्ति कालदेखि उसले त त्यो सभ्यता विकास गरेर आएको। त्यस कारण हामीसँग भएका कुरा चाहिँ पहिले भनेर जाउँ न, अनि कसरी नमान्दो रहेछ विश्वले, कसरी नटेर्दो रहेछ हामीलाई, त हामीले भन्ने प्रयत्न चाहिँ कति गऱ्यौँ भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? त्यो भन्ने लाग्छ। र अब अर्को चाहिँ यो सबभन्दा ठुलो कुरो चाहिँ के हो भने यो शब्दको पनि यो खेलबाड हुँदो रहेछ कि। यो अङ्ग्रेजीमा कोलोक्युल भन्ने शब्द छ नि, होइन, जसले के भन्छ भने यो स्थानीयताको परिभाषा गर्दो रहेछ क्या। त्यो कोलोक्युल भन्ने शब्दले नै परिभाषा के गर्दो रहेछ भने यो लोकालिटी भनेको चाहिँ के हो त भन्दाखेरि भनेको त्यो चाहिँ सामान्य जीवनमा, जीवन प्रक्रियामा प्रयोग हुने हो, होइन? त्यो चाहिँ कन्भर्सेसनहरूमा, कुराकानीमा प्रयोग हुने हो। तर यो लिटेरेसी होइन, लिटेरिक होइन, होइन? यो फर्मल भाषा पनि होइन। अब यसको अर्थ के हो त भन्दाखेरि भनेको सामान्य जीवन प्रक्रियाबाटै चलिरहन्छ। जस्तो अब कुमारीजी यहीँ हुनुहुन्छ, कुमारीजी त तर धेरै अब समृद्ध तामाङ भइसक्नुभयो त्यहाँ, त्यसकारण उहाँले पनि तपाईँ भन्नुहुन्छ, बडो आदरार्थी प्रयोग गर्नुहुन्छ। तर आम तामाङ समुदायमा जाने हो भने अथवा यहाँका मातृभाषी अथवा जनजाति समुदायमा कतिपय ठाउँमा के छ भने आमा होस्, बाउ होस्, बाजे होस्, बाबु होस्, साथीको अथवा समान एउटा आदर, समानार्थी रूपमा, होइन, समान आधारको रूपमा गर्ने चलन छ। त्यहाँ तपाईँको तपाईँ भन्ने शब्द कमै प्रयोग हुन्छ, तिमी नै भन्ने चलन छ, होइन? हाम्रै पनि साँच्चीकै टिपिकल भनिएको राई गाउँहरूमा जाने भने आमा बाउसँग सबैसँग साथीभाइकै एउटा व्यवहार हुन्छ।
तर हामी जब अलि अलि परतिर गएर केही सिकेका जस्ता जान्ने बाठा हौँ भन्ने जस्ताले चाहिँ त्यहाँ हजुरिया शब्दहरू प्रयोग गर्न थाल्यौँ, आइसियो खाइसियो भन्न थाल्यौँ होइन। त्यहाँदेखि नि हामीले लग्यौँ, धेरै कुराहरू लग्यौँ, तर त्यसलाई कति आधुनिक भनेर लगेका शब्दहरूलाई पनि हाम्रा जिब्रोहरूले फेरि पचाइदिएका छैनन्, आफ्नै किसिमले प्रयोग गरिदिएका छन् होइन। संस्कृतको अथवा तत्सम शब्द नियमित भन्ने शब्दलाई हाम्रा आमाहरूले अहिले पनि निम भन्नुहुन्छ होइन। मैले फल्ना काम निम गरिरहेको छु भनेर भन्नुहुन्छ, भनेको नियमित गरिरहेको छु भनेको निरन्तर गरिरहेको छु भन्ने हो। तर के भने ती त्यस्ता शब्दहरूलाई पनि हाम्रा प्रयोगहरूले, जीवन बाँच्ने तरिकाका प्रयोगहरूले सबभन्दा ठुलो कुरो भूमिका खेल्छ होइन। यही भूमिका खेल्ने प्रक्रिया पद्धति अझ म त के भन्छु भने हाम्रो लोकालिटी अथवा स्थानीयता भनेको चाहिँ त्यो स्थानीयतासँग चाहिँ शब्दको प्रयोग मात्रै होइन, त्यहाँको वाक्य गठन मात्रै होइन, अथवा पात्रले भोगेको जीवन मात्रै होइन, त्यहाँको के हो त भन्दा सांस्कृतिक पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष, राजनैतिक पक्ष, उसले के आवाज उठाइरहेको छ। यो 21औं शताब्दीमा तपाईँ भन्नुहुँदैछ ग्लोबल भिलेज अघि विश्व नै एउटा सानो गाउँ हो भनेर तपाईँ बडो माथिबाट व्याख्या गरिरहनु भएको छ, तलको मान्छेले चाहिँ के भनिरहेछ होइन? तपाईँले भनेको ग्लोबल भिलेज अथवा तपाईँले भनेको पृथ्वीलाई नै उसले के भन्छ होइन? सूर्यको टुक्रा यसरी फुटेर आयो भनेर तपाईँले विज्ञानबाट भन्नुहोला, तलबाट भन्दा उनले मुन्दुमबाट के भन्दैछ पृथ्वीको उत्पत्ति कसरी भयो भनेर, त्यसरी पनि बाँचिरहेको होला नि त मानिस त। त्यसले गर्दाखेरि हामी पहिले हाम्रो समाजप्रति, हाम्रो समाजलाई चाहिँ कति पढ्दैछौँ होइन? मैले बार बार भन्ने गर्छु, सबभन्दा ठुलो विश्वविद्यालय मानिसको लागि उसको समाज हो। त्यो समाजलाई पढ्न सक्यो भने त्यस पछाडि उसले ज्ञानका अनि क्षितिजहरू चाहिँ उसले खोल्दै जान्छ भन्ने मेरो पहिलेदेखि नै तर्क छ होइन। तर हामी के गर्दैछौँ भने दुई चार थान लाइब्रेरीमा धाएर, दुई चारवटा लाइब्रेरीमा धाएर दुई चार थान किताब पढेर अनि किताबमा अनि तपाईँको हाइलाइट गरेर त्यहाँबाट जब हामी व्याख्या गर्न थाल्छौँ नेपाली समाजको, हाम्रो समाजको, त्यहाँबाट गलत नै त्यहाँबाट सुरु हुन्छ, गलत त्यहाँबाट सुरु हुन्छ। र अब उदयजीको एउटा छ, अब यो चाहिँ मसँग नितान्त मसँग अप्ठ्यारो स्थितिमा चाहिँ खुब हाँक्नुभयो, अलिक सहज हुँदा चाहिँ किन लेख्न छोड्नुभयो भनेर भन्नु। खासमा सहज कहाँ भएको छ? सहज कहाँ छ अहिले? सहज अहिले कहीँ पनि छैन। सबभन्दा अहिले सबैभन्दा गाह्रो छ। अहिले त तपाईँ एउटा स्ट्याटस लेख्नुभयो फेसबुकमा भने पनि तपाईँलाई कतितिरबाट बाँधिन्छ, अरिङ्गालले बाँध्छ, बारुलाले बाँध्छ, तपाईँको बिच्छीले बाँध्छ, कतिले बाँध्छ होइन। त्यसकारण अहिले सबैभन्दा गाह्रो छ। त्यसकारण मैले भन्नु खोजेको के भन्दा भनेको हामीले लेख्न थुप्रै बाँकी छ, लेख्ने प्रयत्न छ, जारी छ होइन, लेख्नै पर्छ। तपाईँ हामीले नलेखी कसैले लेख्दै लेख्दैन रहेछ भने त बुझिसक्यो अब होइन। मैले शिलापत्रमा त्यो कमेन्ट आएको कमेन्टहरूमा हेर्दाखेरि होइन, जसले कमेन्ट गर्नुभएको छ उहाँहरूले अर्कै पाराकै लेखेर बस्नु भएको छ। हामीले अब नामै भन्नु पर्दैन, अर्कै अर्कै किताब लेखेर बस्नु भएको छ, अर्कै अर्कै विषयमा उठाएर गरेर लेख्नु भएको छ, त्यो छ, उहाँहरूलाई त छोडिदिनुपर्छ होइन। अघि अमरजीले भन्नुहुन्थ्यो अब यस्तो के जाति उनीहरूको पनि आफ्नो वर्ग, आफ्नो एउटा हुन्छ, आञ्चलिकता हुन्छ भनेर। वास्तवमा के हो त भन्दैन, उहाँहरूको आञ्चलिकता हुँदैन। उहाँहरूले चाहिँ के हो भन्दा भनेको शासन गर्नुहुन्छ, उहाँले चाहिँ व्याकरण बनाइदिनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको फ्रेम बनाइदिनुहुन्छ, त्यो फ्रेमभित्र आइज र तेरा कुरा गर भनेर भन्ने हो। त्यो कुरा पनि के गर भनेर तेरा लेख भन्ने हो। अनि त्यो लेख्दा पनि त्यहाँ एडिट हुन्छ, सम्पादन हुन्छ त्यहाँ होइन। तेरो किन यस्तो भयो? अझै 21औं शताब्दीमा पनि एउटा दलित क्यारेक्टर लेख्दाखेरि चाहिँ उसको फाटेकै कमिज हुनुपर्ने, अब ऊ चटक भडक हुन नपाउने, यो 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 तहबाट गर्ने त एउटा प्रतिनिधिलाई त तपाईँको लगाइदिउँला होइन, तर आम चाहिँ के गरेर बसिरहेछ होइन। यो आरक्षणकै सवालमा अहिले यो मुद्दा जुन बहस चल्यो, अब त्यो तपाईँको लोकसेवाले गरेर त्यसपछि विरोध पनि भइरहेकै छ, काम पनि चलिरहेकै छ होइन। अब आरक्षण यो जातीय रूपमा दिनु हुँदैन अथवा लैङ्गिक रूपमा दिनु हुँदैन अथवा क्षेत्रीय रूपमा, यो धेरै कुराहरू उठाएको छ। तर यो के मात्रै हो भनेको यसको निश्चित अवधिहरू हुन्छ, किनभने इतिहासले कुनै पनि समयमा कुनै जातिलाई, विशेष वर्गलाई, तबकालाई ठगेको छ, अन्याय गरेको छ क्या। हामीले यो कुरा स्वीकार्नुपर्छ। ती ठगिएका, ती शोषणमा पारिएका, उत्पीडनमा पारिएका मानिसहरूलाई कम्तीमै न्याय दिनेतर्फ हाम्रो चल्नुपर्छ, हाम्रो चेतना भन्ने कुरा हो। र स्थानीय जस्तो लेखन भन्नुहोस् अथवा आञ्चलिकता नै भन्नुहोस्, तपाईँलाई सजिलो आञ्चलिकता लाग्छ आञ्चलिकता भन्नुहोस्, स्थानीय सजिलो लाग्छ स्थानीय भन्नुहोस्। यो लेखनले भनेको चाहिँ के हो भने इतिहासमा हामी यसकारण अन्यायमा पारियौँ, हामीलाई न्याय देऊ है भनेर लेखिने लेखन हो। त्यसकारण महेन्द्रजीले टेन्सन लिनु पर्दैन। महेन्द्र तामाङले तपाईँ इतिहास मात्रै लेख्ने र त्यो तपाईँको मदन पुरस्कार खाने भन्ने कुरा, मदन पुरस्कार त अब सौभाग्यवश भन्नुहोस् या दुर्भाग्यवश भन्नुहोस्, त्यो त अब लिनै पर्यो, लियो, यसमा कुनै कुनै छैन, विमति नै छैन। तर तिनै इतिहासमा सीमान्तमा पारिएका, उत्पीडनमा पारिएका वर्ग तह तब्काका कुरा लेख्ने हो हाम्रो काम भनेको। लेखिदिने भनेको चाहिँ के हो त भनेर भनेको इतिहासमा उनीहरू चाहिँ यसरी ठगिए, अन्यायमा पारिए। म तपाईँलाई सामान्य महेन्द्रजी राई नै भएको हुनाले एउटा उदाहरण दिन्छु। हाम्रो राईहरूको तिनवटा चुला छ, तिनवटा चुला हुन्छ। तिनवटा चुला तपाईँको समान दूरीमा समान उचाइमा राख्नुपर्छ त्यो तिनवटा चुलालाई। र एउटा चुलालाई महिलाको तपाईँको प्रतीकको रूपमा स्थापित गरिएको हुन्छ, अर्को चुलालाई वंशको रूपमा स्थापित गरिएको हुन्छ र अर्को चुलालाई सोसाइटी, समाजको रूपमा गरिएको हुन्छ। हाम्रो सबै कर्मकाण्डदेखि भन्नुहोस्, जे जे भन्नुहोस्, जीवनका सबै कुराहरू त्यही चुलामा सम्पन्न हुने हो। र चुला पुज्दाखेरि जहिले पनि चुलाको हरेक कर्मकाण्ड गर्दाखेरि सबभन्दा पहिले महिलाहरूको चुलालाई पहिले पूजा गर्नुपर्छ भनेको त्यो महिलाप्रतिको एउटा सम्मान पनि होला भन्नु। त्यो समान दूरीमा राखिएको छ, समान उचाइमा राखिएको छ, तर कहाँबाट सिक्यो राईहरूले? यहाँ चाहिँ त्यो चुला चाहिँ फल्ना जातिले छुनु हुँदैन, अथवा यहाँ चाहिँ यो चुलाभित्र चाहिँ फल्ना जाति पस्नु हुँदैन, फल्नाहरू चाहिँ कहाँबाट सिक्यो? शासकबाट सिक्यो। शासकहरूले सिकाएको। वर्ण व्यवस्था थिएन मुन्दुममा, तर पछि हाम्रै केही जो शासकहरूसँग नजिक हुन खोजे हाम्रो पुर्खाहरू, उनले पनि सिकेर त बस्नु हुँदैन, तैँले छुनु हुँदैन। कहाँ बनाएको छ? तिनवटा चुलाले सिधा एउटा समाज, एउटा महिला, एउटा पुरुष भनेर तपाईँ सम्बोधन गरिसक्यो, त्यो त समान छ त। समानताको सबैभन्दा ठुलो त्यो त प्रतीक हो त। तर व्याख्या गर्नेहरूले गलत व्याख्या गरिएपछि फेरि त्यो तपाईँको सत्ताको तपाईँको पोलिटिक्ससँग जोडिएर जाँदो रहेछ। यसकारण हामीले किन लेख्ने भन्दाखेरि पनि यिनै कुराहरू खुट्याउनको लागि लेख्ने होइन। अब बसन्त दाइले भन्नुभयो साहित्य चाहिँ आञ्चलिक हुन्छ तर लेखक चाहिँ हुँदैन। कोही कोही बेला लेखक पनि भइदिनुपर्छ। जस्तो इन्डियामा तपाईँको कोही कोही बेला रजनीकान्त भइदिनुपर्छ कि, अनि रजनीकान्त आइसकेपछि मात्रै अनि त्यहाँदेखि अमिताभ बच्चनहरूको सबैको त्यो एक छत्र हुन्छ नि, त्यो भत्किँदो रहेछ। त्यस कारण कोही कोही बेला त्यो क्यारेक्टर पनि कोही कोही बेला त्यो राइटर पनि अथवा त्यो कलाकार पनि कोही कोही बेला हुनुपर्छ, आञ्चलिक भइदिनुपर्छ। त्यो चाहिँ परिस्थितिले निर्माण गर्छ, कति बेला हुने भन्ने कुरा चाहिँ त्यो आफ्नो कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यस कारण मैले के मात्रै भन्नु खोजेको त भन्दाखेरि हाम्रो नेपाली साहित्यमा जे जति गफ गर्दैछौँ नि हामी आञ्चलिकता अथवा यता साँच्चीकै भन्नुहुन्छ भने हामीले अहिलेसम्म प्रयोग गरिरहेको, हाम्रो लेखनमा प्रयोग गरिरहेको चाहिँ ल्याङ्ग्वेज बढी प्रयोग, ल्याङ्ग्वेजमा मात्रै प्रयोग भइरहेछ, शब्दमा मात्रै प्रयोग भइरहेछ। उसले बाँचेको जीवन दर्शन के हो, उसको पद्धति के हो, प्रक्रिया के हो, उसले नयाँ फ्रेम के खोज्यो, कहाँ गरेका छौँ त हामीले? छैनौँ नि त। त्यस कारण यो सुरु मात्रै हुने प्रक्रिया छ। त्यसरी लेख्न थालिएकै छैन भन्दा पनि हुन्छ क्या खासमा भनेको चाहिँ। उसको इस्युजहरू के हो त, हामीले कति स्वीकार्यौँ त, स्वीकारेका छैनौँ नि त सहज रूपमा त। त्यस कारण यही कुरा हो हामीले गर्ने भनेको। त्यस कारण यो जुन बहस गराउनु भयो, म त फेरि पनि अघि पनि दिएँ, फेरि पनि म शिलापत्र.comलाई धन्यवाद दिन्छु। यहाँहरू सबैलाई पनि धन्यवाद।
हस्, राजन दाईले भन्नुभएपछि हामी सोच्न बाध्य विमल सर राख्नु भएको नि सबैको जवाब दिनुभयो। अब यहाँ एउटा चाहिँ लेखकी कथ्यको भन्ने बाहेक अरू सबै सीमान्तकृतको आवाज उठाउनु नै आञ्चलिकता हो कि होइन भन्ने कुरा पनि छ। यो अहिलेसम्म उठेकामा हाम्रो अमर दाईको दृष्टिकोण, जवाब जे भने पनि अमर दाईलाई आफ्नो धारणा राख्न अनुरोध गर्छु।
धेरै कुरा त राजनजीले भनिसक्नुभयो है, अब त्यस कारण धेरै भन्नुपर्ने छैन। मलाई बाँकी रहेको भनेको पुरु भाइले भन्नुभएको यो आञ्चलिकताले भाषा बिगार्यो अथवा स्थानीयताले भाषा बिगार्यो अथवा यो कथ्य कि लेख्य के भन्ने कुरा उठाउनु भएको थियो भाइले। मलाई कस्तो लाग्छ भने मैले गर्ने अभ्यास त्यही हो। न्यारेटरले कथा भन्दाखेरि चाहिँ उसले मानक जे भाषा लेखेको हो त्यो भाषामा उसले लेख्छ। क्यारेक्टरले बोल्दाखेरि चाहिँ जुन स्थानीय, जुन स्थानको पात्र हो त्यो, जुन वर्गको स्थानको क्षेत्रको पात्र हो त्यहीको लवज बोल्छ उसले, त्यो इन्भर्टेड कमाभित्र हुन्छ। त्यस कारण त्यो त्यति ठुलो समस्या, त्यसले भाषा त झन् समृद्ध बनाउँछ भन्ने लाग्छ। किनभने पूर्वमा बोलिने भाषा र पश्चिममा बोलिने भाषा, मध्यमा बोलिने भाषा मिसयुज नेपाली साहित्यमा आउँदाखेरि त नेपाली शब्दकोशका शब्दहरू बढ्दै जान्छन् नि त, होइन? अझ पर्यायवाची शब्दहरू बढ्छन्, नयाँ शब्दहरू पनि आउँछन्। त्यसलाई हामीले एउटा बोलचालको भाषामा ल्याउँदाखेरि आञ्चलिकताले भाषालाई समृद्ध नै बनाउँछ जस्तो लाग्छ।
अरू बाँकी त त्यस्तो सबै भनिसक्नुभयो राजनजीले, अरू बाँकी छ जस्तो लागेको छैन।
एउटाको सीमान्तकृत समूह हुनु र उनीहरूको आवाज ल्याउनु चाहिँ आञ्चलिकता होइन होला भन्नुभएको।
ए हो, त्यो फरक हो। आञ्चलिकता त जहाँसुकै हुने भयो। जस्तै यही काठमाडौँको पनि हामीले केन्द्र भन्दा भन्दै पनि त यहाँ आञ्चलिकता छ नि त। किर्तिपुरमा गयौँ भने त्यहाँको छुट्टै छ, भक्तपुरमा गयौँ भने छुट्टै छ। त्यहाँका गल्ली गल्लीमा हामी छिर्यौँ भने त्यहाँका परम्पराहरू, त्यहाँका संस्कृतिहरू, त्यहाँका बोलीचालीहरू कति फरक छन्। यहीँ काठमाडौँभित्र पनि आञ्चलिकता छ। त्यस आञ्चलिकता चाहिँ सबै सीमान्तकृत नहुन सक्छन्, तर सीमान्तकृतहरू चाहिँ सायद यसै भन्न सक्दिनँ, तर सबै आञ्चलिक हुन्छन् होला।
यसमा राजन दाईले अघि भन्नुभएकोमा तपाईँको धारणा अरूलाई पनि चासो हुनसक्छ भनेर, राज्य व्यवस्थाले वर्ग बनाएको छ, उहाँको वर्ग भएको छ, त्यो जात वर्ण यो फेरि अन्ततिर मोडिने खतरा छ। त्यो म नमोडिकन भन्नुपर्दा हामीले तपाईँहरूले गरिरहनु भएको अभ्यासमा त्यो शोषित वर्गहरूको आवाज जति ल्याउन पर्ने हो त्यो चाहिँ आउन सकिरहेका छैन। खास साहित्यकारहरू पनि काहीँ न काहीँबाट चाहिँ प्रभावित छन्, त्यो केन्द्रीयता अथवा शासनकोबाट ह्याङओभरबाट मुक्त हुन सकेका छैनन्, सारमा भन्न खोजेको त्यस्तो भन्ने छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
त्यो आउन बाँकी त छ नि, जहिले पनि बाँकी रहन्छ, ल्याउनुपर्छ, हामीले प्रयत्न गर्ने हो। सबैले हामी लेख्नेहरूले प्रयत्न गरिरहने हो, बाँकी रहिरहन्छ, बाँकी रहन्छ र त आउनेहरूले लेख्नलाई बाँकी रहन्छ होइन। अब त्यो जहिले पनि के अरे यो अहिले पनि भनौँ न कति धेरै कुराहरू, 100भन्दा बढी भाषा छ हामीसँग, त्यति नै संस्कृति छ, त्यति नै परम्परा छ। भनेपछि अहिले पनि एकदमै दुर्गम क्षेत्रहरूमा अथवा चाहिँ शोषित मानिसहरूको तल्लो वर्गको कथाहरू त कति आउन बाँकी छ, त्यो सही नै हो।
हुन्छ, हस्, धन्यवाद। अब कुमारी लामा, तपाईँले अहिले अघि उठेका प्रश्नहरूको बारेमा तपाईँको धारणा
म दुईवटा प्रश्नहरू चाहिँ एड्रेस गर्छु यहाँ। एकजना साथीले भन्नुभयो त्यहाँ स्थानीयले सीमा निर्धारण गर्यो, खुम्चायो साहित्यलाई भन्ने कुरा, मलाई लाग्छ उहाँको आशय त्यही नै थियो। राजन दाईले एउटा स्पेनिस सङको इक्जाम्पल दिनुभयो। म चाहिँ उहाँलाई, मलाई लाग्छ उहाँले धेरै राइटरहरू पढ्नुभयो होला विश्व साहित्यको, जसमा केही नामहरू जस्तो गाब्रियल गार्सिया मार्केज पढ्नुभयो होला, त्यस्तै गरी अहिलेको पछिल्लो समयको मार्लन जेम्स पढ्नु भएको होला, अफ्रिकन राइटर, अहिलेको पछिल्लो समयकै चिमानन्द अदिची पढ्नु भएको होला र मोयान पनि पढ्नु भएको होला, त्यस्तै गरी नोभालेट बुलावायो पढ्नु भएको होला। यी लेखकहरूले इन्टरनेसनल इस्यु लेखेका होइनन्। उनीहरू इन्टरनेसनल फेममा आउनका लागि उनीहरूले लेखेको भनेको रुट, आफ्नो कल्चर र अफ्रिकन कल्चर, चाइनिज लोक कल्चर लेखेर र मार्केजले एउटा 100 Years of Solitude भनौँ अथवा No One Writes to Colonial भन्ने भनौँ अथवा अन्य धेरै छन् उहाँको ती लेखहरूमा चाहिँ उहाँले त्यहाँको स्थानीयपन, त्यहाँको जीवन पद्धति, उनीहरूले बाँचेको ती भोगाईहरूलाई उजागर गरेर विभिन्न ट्रान्सलेसनको माध्यमबाट इन्टरनेसनल फोरममा गएपछि त्यसले सनसनी मचाएर अनेकन पुरस्कारहरू पाएका हुन् र त्यो चाहिँ विश्व साहित्यमा सबैले रुचाएको त्यस कारण पनि हो। संसारमा मेन स्ट्रिम ल्याङ्ग्वेजमा, मेन स्ट्रिम इस्युजमा लेखिरहेका विषयहरू अब ती अलिकति त्योभन्दा पनि डाउन ट्रोडन पिपल, जो चाहिँ भुइँ मान्छेका कथाहरू, राजन दाईको भाषामा भन्नुपर्दा भुइँ मान्छेको त्यो सुवास सहितको कुरा मा प्रति नै विशेष इन्ट्रेस्ट भएको समय हो अहिले। त्यसकारण मलाई लाग्छ स्थानीयताले नेपाली साहित्यमा मात्रै होइन, विश्व साहित्यमा नै समृद्धि भर्ने काम गर्छ, त्यसले नकि खुम्च्याउने काम। र अर्को कुरा यहाँ भाषाको कुरा पनि आयो होइन, भाषाले चाहिँ हाम्रो प्रयोग भइरहेका भाषाले बिगार्यो नेपाली भाषालाई भन्ने, वास्तवमा यो मानक भाषा भन्ने कुरा कसले ल्यायो भन्ने कुरा बेसी महत्त्वपूर्ण हुन्छ। हामीले बाहिर स्वतःमा देख्दाखेरि चाहिँ एउटा भाषाको कुरा गर्छौँ, नेपाली भाषा बिगारेर अन्य भाषाहरू ल्याए, अनेक तरिकाले प्रयोग गरे भन्ने, तर मानक भन्ने कुरा छ नि त्यो अत्यन्त खतरनाक कुरा हो। त्यो कुरा त्यसको हामी जरामा पुग्नुपर्ने हुन्छ र त्यो मानक स्थापना कसरी भयो त वास्तवमा? किन 123वटा भाषा मध्येबाट एउटा भाषा मात्रै हामी प्रयोग गरिरहेका छौँ? त्यसको पछाडिको इतिहास के छ? 200-300 वर्षदेखि हामी किन यसरी एउटा भाषा, एउटा संस्कृति, एउटा धर्म भनेर अगाडि बढिरहेछौँ त? त्यसलाई हामीले हेर्नुपर्छ कि पर्दैन पछाडि फर्केर? र आज एउटा सीमान्तकृत वर्गको आवाज उजागर गर्दाखेरि उसले प्रयोग गर्ने स्थानीय भाषा प्रयोग गर्दाखेरि त्यो टाउको दुखाइ, त्यो माइग्रेन किन? यो चाहिँ मेरो प्रश्न हो सबैलाई, होइन? अनि मलाई लाग्छ यो भाषाको प्रयोग, आफ्नो स्थानीय भाषाको प्रयोग आफैमा एउटा स्पेसको खोजी हो, जुन स्पेस उनीहरूबाट लामो समयसम्म खोसियो र अहिले आएर बहुल संस्कृति, बहुल विचार, बहुल भाषा र बहुल केन्द्रको कुरा आउँदाखेरि त्यो कसैले खोजेको स्पेस हो। त्यो स्पेस खोज्नु निकै नै जायज कुरा छ र त्यो आज राइट टाइम हो र त्यो विभिन्न जाति संस्कृतिले त्यो खोजिरहेको अवस्था हो र त्यो आजको आवश्यकता पनि हो। म महेन्द्र राईजीको कुरामा अलिकति एड्रेस गर्न चाहन्छु। महेन्द्र राईजीले भन्नुभयो किन यो इतिहास लेखिरहेछ भनेको। वास्तवमा इतिहास भनेको ज्यादै नै महत्त्वपूर्ण कुरा हो। आजसम्म हामीले गुमाएको भन्नु नै सीमान्तकृत वर्गले कि पाखामा ती किनारामा धकिलिएकाहरूले गुमाएको भन्नु नै उनीहरूको इतिहास हो। यदि तपाईँ कुरा गर्नुहुन्छ भने महिलाको इतिहासको पनि कुरा गरौँ। महिलाको इतिहासको कुरालाई कसरी ओझेलमा पारियो होइन? त्यसै गरी विभिन्न जाति धर्म संस्कृति ओझेलमा पारिए, त्यसकारण उनीहरूको इतिहास आउनु नै आजको आवश्यकता हो। त्यसकारण आज साहित्यकारहरूले आख्यानको मार्फतबाट अथवा कविताको मार्फतबाट अथवा अन्य विधाको माध्यमबाट जुन कुरा गरिरहनु भएको छ त्यो इतिहासको लेखन अत्यन्त जरुरी हो र माथिबाट हेरिने इतिहास जहिले पनि हेजिमोनाइज्ड हुन्छ, शासकको दृष्टिबाट हेरिन्छ, तर आजको आवश्यकता भनेको बटम टु माथिबाट हेरिने होइन, तलबाट माथि, वास्तवमा तल धरातल के छ त्यहाँबाट हेरिनु जरुरी छ र आज लेखिरहेका कुराहरू ती नै हुन् र त्यो लेखिन जरुरी छ। अझ यसलाई धेरै विस्तारित गरेर लानु र अन्य धेरै कति छन् कति छन् यहाँ विषय आउनुपर्ने कुरा, जुन कुरा आउनै सकिरहेको छैन। दाइले भन्नुभयो यो भर्खरै जन्मिने क्रममा छ भन्ने जस्तै हो, यो भर्खरै आउन प्रयत्नरत छ, त्यसकारण त्यो आवश्यकता छ। हाम्रो उदयजीले भन्नुभयो अघि यो सीमान्तकृत अथवा होइन आञ्चलिक अथवा स्थानीयको बिचमा कुन शब्द हुन सक्छ भन्ने कुरा, त्यो बारेमा मैले सोचेको छैन है। सायद स्थानीयता एउटा सुन्दर शब्द हो, त्यसले धेरै कुराहरू लोकल कलरलाई त्यसले समेट्छ, त्यसकारण स्थानीयता मेरो लागि त अहिलेको लागि कम्फर्टेबल छ होइन। अनि राजन दाईको कुरामा पनि राजन दाईले एउटा इक्जाम्पल दिनुभयो, उपेन्द्र सुब्बाको कविता र लगायतका अन्य कविताहरू आजको एकदमै त्यसले धेरै कुरालाई समेट्छ भन्ने। मेरो अर्थ के थियो भन्दाखेरि निश्चित रूपमा कविताको आयाम, कविताको लेन्थ अथवा त्यसले समेट्ने कुराहरू अलिकति इकोनोमाइज्ड भएर आउने भएको कारण र आख्यान अथवा कथाहरूले चाहिँ अलिक विस्तृत रूपमा स्थानीयतालाई पस्कन सक्ने कारणले गर्दा मलाई लाग्छ कविताहरूमा चाहिँ स्थानीयताको स्पर्श हुन्छ भने आख्यानमा अलिक विस्तृत रूपमा आउँछ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
हस्, खुच्चाएका लागि धन्यवाद कुमारी लामा। अब हामीलाई फेसबुकमा हाम्रो अहिले बढी सोसियल मिडियाबाटै प्रचार भयो भएर धेरैले चाहिँ उहाँहरूको रचना पनि सुन्न पाएदेखि हुन्थ्यो भन्नुभएको छ। मैले फोन गरेर तिनैजना हाम्रो अतिथिहरूलाई सकेसम्म सुनाउने वातावरण बनाऊ भनेको थिएँ। मलाई थाहा छ कुमारी म्यामले लेख्नु भएको छैन, कविता मैले पढेको पनि छैन।
निबन्ध 5 निबन्ध।
अब म चाहिँ राजन दाईको त धेरैवटा कविता सङ्ग्रह पनि छ, पछिल्लो सङ्ग्रह म राजन दाईलाई एउटा कविता वाचनको लागि अनुरोध गर्छु।
खास चाहिँ यो ककटेल कार्यक्रमहरू मन पर्दैन क्या मलाई। म त्यो विचारमा बहसमा बहसै गरौँ, सिर्जना सुनाउने सिर्जनै सुनायो भने मजा आउँछ भन्ने लाग्ने हो। तर भाइले मैले अलि रिसाए जस्तो पाराको अलि जवाफहरू चाहिँ लेखेँ मैले होइन। फोन त्यस कारण नउठाइदिएको हो मैले, उसले रचनै माग्छ भनेर मैले फोन चाहिँ नउठाइदिएको। अनि मेसेजमा पनि त्यही पाराले ए दुई खाले प्रोग्रामहरू नगर्दा राम्रो भन्ने। फेरि अब शिलापत्रले गरिरहेको अब कार्यक्रम संस्थासँगै हो भनेपछि ठिकै छ, एउटासम्म चाहिँ जे न तेन अब सुनाइदिनु पर्ला, त्यहाँभन्दा उता बढी चाहिँ माग्यो भने साथीहरूले आफूले पनि धेरै माग्नुपर्ने हुन्छ त्यस पछाडि भन्ने भयो। अनि म हाट जाने पनि सुनाउँदैन, म खालि एउटा पुरानो कविता सुनाउँछु तपाईँहरूलाई। अब यो मुक्त कमैया भन्ने कविता छ। मुक्त कमैया। 10 वर्ष अघि अन्तिम पल्ट ढोगेथे यो आँपको रुखलाई। 10 वर्ष अघि अन्तिम पल्ट ढोगेथे यो आँपको रुखलाई। मेरो डाइले भन्नुहुन्थ्यो यो उम्रिएकै साल म पनि जन्मेको रे। यही आँपको रुखमुनि म केही क्षण सुस्ताउँथेँ, शीतल ताप्थेँ र पर परसम्म हेर्थेँ।
यो फराकिलो मैदान, यी खेतका गराहरू, सोच्थेँ कुनै दिन मेरा पनि हुनेछन् यस्तै मैदान र खेतका गराहरू। जोत्न थालेको 50 वर्षपछि मैले अन्तिमपल्ट हेरेथेँ मेरै पसिनाले हिलाम्मे पारेका गराहरू, रोप्नलाई ठिक्क पारेका लह लह बिउहरू। मन भारी भएथ्यो, तप्प तप्प खसेका थिए आँसु, किनभने म मुक्त भएको थिएँ त्यस दिन। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पुछिथिए, गुडुवाले यहीँनिर जोड जोडले नारा लाएथ्यो। मेरी उसले यहीँनिर उभिएर सोधिथिए, मुक्ति भनेको के हो गुडक बाबा? 50 वर्षसम्म जोतेको खेत, खनेको बाँझो, यसैलाई जीवन ठानेको थिएँ मैले। भनेथिएँ, गुडक दाई, आजदेखि यो खेत हामीले कमाउनु पर्दैन रे, यही होला मुक्ति। मेरी ऊ त्यसबेलै झस्केकी थिए, सोधिथिए, अनि कसले दिन्छ जोत्न? मलाई सरकारसित विश्वास थियो, उसैले दिन्छ भनेथिए। 5 वर्ष पहिले रातो परिचय पत्रको लागि धरना बस्न काठमाडौँ गएको मेरो गुडुवा जन्डिसले थलिएर उतै मर्यो। कमलरी बस्न सहर गएकी मेरी झुम्की परार माघीको अघिल्लो रात आउन नपाउने भए भन्दै फोनमै खुब रोइथिए। त्यसै रात उसले आत्महत्या गरिछे। बालुवा बटुल्थी झुम्की डाई तिनाउ नदीमा बगी पोहोरको बर्खा। 10 वर्षपछि आज विक्रम सम्वत 2067 साल साउन 2 गते 70 वर्ष पुगेको म चुन्नीलाल डगौरा थारू मुक्त कमैया यही आँपको रुखमुनि उभिएको छु। सोचिरहेछु यही आँपको रुख उम्रिएकै साल म किन जन्मेँ। धन्यवाद।
म यस विषयमा, यो कविताका विषयमा केही भन्न सक्ने अवस्थामा छैन। म सिधै अमर दाईले मसँग फोनमा भन्नुभएको छ, कविता पनि छ, म केही हरफ मलाई त कण्ठै छ मैले लेखेको आख्यानको पनि भन्नुभएको छ। म दाईलाई यही भन्दिनँ, धेरै रुचि छ दाईले आफैले।
कविता चाहिँ नसुनाउ जस्तो लाग्यो। मेरो कविताको किताब पनि निस्किएको छैन, त्यस कारण आधिकारिक रूपमा मलाई कविता भन्ने त्यति कस्तो कस्तो अप्ठ्यारो पनि लागिरहेको छ। त्यति धेरै राजनजीले मिठो कविता सुनाउनु भयो। म आख्यानकै केही टुक्राहरू सुनाउँछु। हामी झट्ट हेर्दाखेरि लेखक भनेको यही अमर न्यौपानेको यही अनुहार हो, लेखकको अनुहार, अथवा राजन बोकारामको यही अनुहार हो, अथवा कुमारी लामाको यही अनुहार हो भनेर हामी हेर्ने गर्छौँ। त्यो लेखकको अनुहार अर्कै अमूर्त हुन्छ जस्तो लाग्छ। अनि त्यहीबाट मैले त्यो मेरो पहिलो आख्यान पानीको घाम त्यहीबाट सुरु गरेको थिएँ। त्यसको पहिलो अनुच्छेद पढ्छु। मेरो अन्तर्बाह्य अनुहार खोसेर एउटा अभौतिक अमूर्त संवेद मान्छे निस्क्यो र भन्यो, कथा लेख्न जान्छु। कहाँ जान्छस्? नेपाल जान्छु। सक्छस् लेख्न? नसके नसकेकै कुरा लेख्छु। कथा हुन्छ त? कथा हुन के हुनुपर्छ? कथा तत्त्व भएन भने अकथा हुन्छ। अकथा कथा हुन्छ त? जसरी आजका अमान्छेहरू मान्छे भएका छन्, त्यसरी नै मेरा कथाहरू पनि कथा हुन्छ। पहिलो अनुच्छेद सुनाउने भाइ,
हुन्छ, दाइले नै नछुट्ने जस्तो लाग्यो।
कति छ समय, सबै कुराहरू हुन्छ नि।
समय अनि 5:30मा सक्ने हाम्रो योजना हो, 4:45 भएछ। दाइ कवि एउटा सुन्नु।
सेतो धरतीको एउटा पाठ छ, त्यहाँ एउटा अशान्त आँखा भन्ने पाठ छ सेतो धरतीमा। मूल पात्र तारा चाहिँ 24-25 वर्ष भइसकेकी हुन्छन्, माइत बसेकी हुन्छन् र घर सम्हालेकी हुन्छन्। त्यो अवस्थाको अलिकति सुनाउँछु। सधैँ कुखुराको भाले बासेर बिउजन्थे, आज सेती गाई कराइन् र बिउजे। पक्कै पनि सेतीले बहर खोजेको हुनुपर्छ। बोबा अहिले त लान सक्दिनँ, ओहोर लैजाँदा सेतीले मलाई मातिएर कस्तो लडाइदिएकी थिइन् बाटोमै र मेरो घुँडा र कुइनामा घाउ लागेको थियो। त्यो घाउको खत अझै पनि छ। बाप बेसी जानु भएको छ, बाप भरे दिउँसो आउनुहुन्छ र लैजानुहुन्छ। म बिस्तारै भर्याङबाट ओर्लेँ र सेतीलाई फकाउनलाई सेतीको प्लिटमा ढाप मारेँ र दुहुन बसेँ। बाछी छोडिदिएँ। सेतीले आफ्नै बाछीलाई पनि दुध दिएन।
लात्तो हाने। सेतीलाई फकाउनको निम्ति मैले हरियो घाँस हालिदिएँ। सेतीले हरियो घाँस पनि यसरी उडाइन् मानव उनको फोक्सोबाट हुरी आइरहेको छ। र उनले मेरो आँखामा यसरी हेरिन्, उनका आँखा राता राता थिए र एकदम अशान्त थिए, एकदमै अशान्त थिए, एकदमै अशान्त। तैपनि म गौवा लिएर दुहुन बसेँ। सेतीले मलाई पनि लात्तो हाने र म भकारमा लडेँ। मेरो सेतो धोतीमा गोबरै गोबर लाग्यो। दिउँसो बा आउनुभयो र भर्सामा लैजानु भयो र ल्याउनु भयो। बेलुका फेरि म दुहुन बसेँ। बाछी छोडिदिएँ। सेतीले आफ्नो बाछीलाई पुच्छर पनि माखावस्था झियावस्थामा पुच्छर पनि नहल्लाई दुध दिएँ र मैले गौवाभरि दुध दुहेँ। अघि पछिभन्दा धेरै दुध दुहेँ। मैले फेरि सेतीका आँखामा हेरेँ। सेतीका आँखा यतिखेर शान्त थिए, तर सेतीले मेरा आँखा कति अशान्त देखिन्छ।
सुन्दाखेरि त पुरै कवितामा पनि पुरै भावुक बनाउने कविता जस्तो लाग्दो रहेछ। अब कुमारी, तपाईँको कुनै निबन्धका कुनै कण्ठ छन् भने जरुरी छैन।
म माफी चाहन्छु, म अमरजीलाई एकदम सेल्युट गर्छु, उहाँले यति लामो पार्ट पनि यस्तो कण्ठस्थ होइन छ उहाँलाई, तर मलाई चाहिँ एउटा पनि लाइन याद छैन, त्यसकारण म चाहिँ अहिले माफी मागेँ यहाँहरूसँग।
हुन्छ, हस्। अब हामीसँग समय पनि धेरै छैन, हामी 5:15 बजेसम्ममा मात्रै यो बहस, त्यसबाट हाम्रो समापनको कार्यक्रम एकैछिनमा सकि नै हाल्छ। सकेसम्म हामी सार्वजनिक यातायातमा जान पर्नेहरू टाढा टाढा पुग्न पर्छ भन्ने थाहा छ, त्यो भएर हामी यो धेरै लामो बनाउँदैनौँ। र अन्तिममा म राजन दाईलाई नै एउटा जिज्ञासा राख्छु। यो मेरो जस्तै हामीले आञ्चलिकतामाथि नै बहस गरिरहेछौँ, कुराकानी गरिरहेछौँ। अब यहाँ सत्ता जस्तै बाहुन सत्ता, हिन्दू सत्ता, पुरुष सत्ता, सबै खाले सत्ताहरू र हामी लेख्दाखेरि भन्ठानेकै हुँदैन कि त्यो सत्ता हो, तर लेख्दै जाँदाखेरि हामी तलबाट माथि आउनुपर्छ भनिरहँदा त्यहाँको सत्ता हो भन्ने थाहा नहुँदा नहुँदै भोगिरहेको सत्ताको बारेमा लेख्दै जाँदा त्यो पुरुष हाबी नै भएको पनि अथवा धर्म अथवा बाहुनकै पनि बाहुनवादको कुरा, बाहुन एउटा जाति मात्रै नभएर वादको कुरा, तिनीहरूकै कुरा जस्ताको जस्तै लेख्दा चाहिँ त्यो खास आञ्चलिकताको अथवा स्थानीयताको त्यहाँको परिवेशको अभ्यास नभएको हुन्छ हो। किन अघि दाइले एउटा लाग्ने गरेको आरोप पनि भन्छु, यो मेरो आरोप होइन, राजन मुकारुङ जहिले पनि जातिकै कुरा गर्छन् अनि उहाँ सृजनशील अराजकताको अभियन्ता, त्यो त नजोडिएला गर्छन्। अघि उदाहरण दिनुभएका मध्ये पनि अधिकांश मुन्धुम अब त्यो सभ्यता त्यो राई लिम्बूकै भनिन्छ। त्यस्तै जति उदाहरण दिनुभयो उपेन्द्र सुब्बा दाईको अलि राई लिम्बू अनि भनौँ त्यताकै बढी गर्नुहुन्छ, अलिकति साझा बन्ने प्रयास गर्नुहुन्न भन्ने आरोप छ। यस विषयमा दाईको
यो साझाको विषयमा पहिलेदेखि नै पो मैले बहस गर्दै आएको। यो साझा बहस भनेको हो कि अब साझाको बारेमा मेरो पहिलेदेखि नै छ। यो साझा र चौताराको मादल भन्ने पनि छ नि हाम्रो ठाउँतिर भने, चौतारीको मादल र साझा भन्ने एउटै कुरा हो मेरो बुझाइ क्या, मेरो स्थानीय बुझाइ भनौँ न, आञ्चलिक बुझाइ नै भन्ने पनि हुन्छ। तलको अब के भन्दा भनेको अब शोषित हुनुको पीडा भने पनि हुन्छ अथवा शोषित हुनुको फिलोसफी भने पनि हुन्छ, ठुलो फिलोसफी भने पनि हुन्छ। चौताराको मादल चौतारामा राखिदिइराख्यो भने के हुँदो रहेछ भने जो आउने पनि बजाउने हो कि, बजाइरहने बजाइरहने बजाइरहने, अनि अब त्यसको खरी नझरिन्जेलसम्म चाहिँ मिठै सुनिन्छ। जब धेरैले बजाइसक्यो खरी त झर्छ नि त, खरी सकिएको दिन चाहिँ अनि चौतारीको मादल र साझा भन्ने एउटै हुन्छ, होइन? अनि त्यस पछाडि तालमा बेतालको भइन्छ। किनभने मैले भन्न खोजेको चाहिँ के हो भन्दा भनेको एउटा लेखक समाजको सचेत नागरिक पनि हो, हुनुपर्छ। उसले समाजमा केही न केही अगुवाई गर्नुपर्छ। जो अन्यायमा परेका छन्, जो उत्पीडनमा परेका छन्, जो सीमान्तमा परेका छन्, तिनका पक्षमा लेख्नै पर्छ, बोल्नै पर्छ, बहस गर्नै पर्छ। अगाडि जानको लागि उनीहरूलाई सांस्कृतिक रूपान्तरण, सामाजिक रूपान्तरण, आर्थिक हरेक रूपमा रूपान्तरण गर्नको लागि केही न केही पक्ष लिनुपर्छ। अनि तपाईँ होइन तारे होटलमा बस्नेहरूको पनि एकदम ठिक, अनि तल दुःख पाइरहेकाहरूले पनि ठिक, उनीहरूले पाइरहनै पर्छ। योबाट त जानु हुँदैन भन्ने लाग्छ। एउटा न एउटा विचारधारा हुन्छ, एउटा न एउटा तपाईँको लाइन हुन्छ, लिनुपर्छ नै भन्ने लाग्छ।
होइन। जस्तो के हो त भनेर भनेको एउटा कृति भन्दाखेरि एउटा लेखकले लिएकै हुन्छ लाइन। जस्तो अमरजीले अब गुलाबी उमेर पढिसकेको छैन, पढ्न पाएको छैन, तर सेतो धरतीमा जसरी एउटा वर्गको लिनुभयो नि, एउटा तह र एउटा तब्काको लाइन लिनुभयो भने किताबभरि लेखिरहँदा त लिनुभयो नि त, उहाँ नमान्नु होला पछि किताब लेखिसकेपछि होइन म कहाँ त्यस्तो, म त अलिक सम्भ्रान्त हुँ भन्नु ठान्नु होला, अथवा म साझा हुँ सबैको भन्न ठान्नु होला, तर लेख्दाखेरि त उहाँले कसै न कसैलाई पात्र बनाएर अथवा त्यो कथाभित्र नै उहाँ तपाईँको बसेर लेख्नुभयो, एउटा पक्ष लिएरै लेख्नुभयो कि लेख्दाखेरि भनेको छ। त्यसले गर्दाखेरि यो साझा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि भनेको तपाईँले भन्ने हो भने यो चिनुवा अचेबेलाई गोराहरूले भनिरहन्छ क्या त्यस्तो कुरा, तिमी त संसारकै ठुलो राइटर हो, हामीले त्यत्रो सम्मान गरेका छौँ, लेखक गरेका छौँ, कति तिमी चाहिँ खालि गोराको विरोध गर्छौ भनेर भन्छ। अनि चिनुवा अचेबेले एउटा जवाब दिन्छन् कि, त्यो हिटै जवाब हो त्यो होइन, गोराहरूलाई दिने जवाब हो क्या त्यो चाहिँ। तिम्रो काम विभेद कम गर्ने, भर्सक त विभेदै नगर्ने, तिम्रो अब अहिलेको काम चाहिँ जिम्मेवारी चाहिँ कम गर्ने हो होइन, कम गर्दै जाऊ। अब म विभेदमा पारिएकोले चाहिँ विभेद छ भनिरहने हो, त्यो विभेद गर्नेका विरुद्ध त विभेद गर्नै पर्यो होइन। अब यसकै ठ्याक्कै जवाब होला, मैले दीपक सापकोटाले मलाई एउटा क्वेसन गरेको थियो होइन, तपाईँ त क्षेत्री बाहुन भनेपछि त पुरै विरोध गर्नुहुन्छ अब, अनि मार्क्सवादी पनि आफूलाई भन्न रुचाउनुहुन्छ, त्यस्तो यो बाज्ने कुरा पनि हुन्छ भनेर सोधेको थिएँ कि मैले जवाब त्यहाँ दिएको छु। कार्ल मार्क्सले पनि शासकहरूलाई नमस्ते गर भनेन कि होइन, नमस्ते गर भनेर भने उसले जे भन्यो त्यही मान्दै बस भनिन। तमाथि शोषण छ, उत्पीडन छ भने त्यसका विरुद्ध उभि एउटा वर्ग निर्माण गरेर सङ्गठन गरेर अगाडि आइछ। मार्क्सले भनेको यति नै कुरा होला संसारमा भन्छु, धेरै व्याख्या गरेर मेनिफेस्टोको पुरै त्यो हरफ हरफ लाइन लाइन तपाईँको व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन क्या, सामान्यतया बुझ्दा यति बुझ्दा पनि हुन्छ होला भन्ने लाग्छ। शासकहरूलाई नमस्ते गर्ने, शासकहरूलाई चाकडी गर्ने अथवा गणेश हुने, शासकहरूको अगाडि गणेश हुने। मैले के भने भन्दाखेरि यो तपाईँलाई समस्या होला। अहिले नेपाली राजनीतिमा सबैभन्दा ठुलो फस्टाएको चाहिँ गणेशवाद हो कि हाम्रो नेपाली समाजको चाहिँ गणेशवाद हो। गणेशवाद भनेको के हो भने त्यो सुमेरु पर्वत साँच्चैकै दुःख गरेर घुमेर आएको चाहिँ कुमारले हो क्या, तर त्यो गणेश यस्तो बाठो हो कि त्यहीँ वरिपरि घुमेर संसारमा सुमेरु पर्वतभन्दा ठुलो त बाबुआमा नै हो भनिगऱ्यो अनि पुरस्कार पनि हडप दियो त्यहाँदेखि सबै अब अनि के भने पूजा पनि उसकै अगाडि हुन्छ होइन, गणेशकै अगाडि गर्नुपर्ने हुन्छ भनेको यो गणेशवाद चाहिँ नेपाली पोलिटिक्समा यति खतरनाक ढङ्गले छ होइन। त्यही शक्तिवालाको वरिपरि मात्रै घुम्ने, तर जनता के खाँदैछ दुःख के पाउँदैछ त्यता पनि नजाने होइन, अनि टिकट पनि त्यही गणेशले लिएर जान्छ फेरि, अनि भोलि नेता मान्नु पनि उसैलाई छ। भनेको के भन्दाखेरि भनेको हामी चाहिँ मैले चाहिँ प्रष्ट साथ भन्नुपर्छ, मलाई जातिवादी भन्नुभए पनि हुन्छ, साम्प्रदायिकतावादी भन्नुभए पनि हुन्छ, जे जे भन्नुभए पनि हुन्छ, जो जातिको एउटा जो समुदायको म एउटा बाँचेर आएको मानिस हुँ, मेरो समुदायले इतिहासमा थुप्रै उत्पीडनहरू साँच्चीकै भन्नुहुन्छ भने सर्वाधिक दमनमा पारिएको जाति राई जाति हो होइन। 32 चोटि त विद्रोह भएको छ र 32 चोटि उनीहरूमाथि निर्ममतापूर्वक दमन भएको छ यो राज्य सत्ताको इतिहासमा साँच्चीकै भन्नुहुन्छ। त्यो दमन र दमन, त्यो उत्पीडन सहेर आएको हुनाले मेरो भाषा अलिक प्रतिरोधी भाषा हुन्छ होला, अलिक तपाईँको अलिक प्रतिक्रियावादी जस्तो हुन्छ होला, सुन्दाखेरि अलिक चर्चर लाग्ने हुन्छ होला, कठोर लाग्ने हुन्छ होला। के गर्नु त, इतिहासले मलाई त्यस्तै बनाएर हुर्कायो, त्यही भन्न म अहिले बाध्य हुनु पर्यो। यदि मेरा अग्रज पुर्खाहरू अथवा मेरा पुर्खाहरूको मेरो समुदायको त्यो रगत अहिले पनि हामी हतुवा भनेर भन्छौँ होइन, यहाँ हाम्रो मणि हुनुहुन्छ, हतुवा यति धेरै रगत बग्यो कि खोलाको हामी हतुवा भन्नु पर्यो। पृथ्वीनारायण शाहको राज्य एकीकरणको नाममा हामी माथि भएका दमनहरूले हाम्रा रगत बग्दाखेरि खोलाका नामहरू बने होइन, त्यो इतिहासहरू नै हो हामीले लेखेर आएको। त्यो आँसु, त्यो रगत, त्यो पसिनालाई चटक्कै बिर्सेर अहिले मैले साझा भइदिनु पर्ने, यो सत्ताले जे भन्छ त्यही मानिदिनु पर्ने, यो हुन सक्दैन। यति हो मैले भन्ने भनेको, अन्यथा धेरै बोल्यो भने माफी चाहन्छु।
आङ नै जिरिङ्ग गर्ने एउटा आक्रोशको ज्वालै पैदा हुने गरी धेरै थाहा नभएको कुरा पनि थाहा भयो। अब अमर दाई, यो आञ्चलिकताको विषयमा धेरै कुरा आइसकेको छ, दाइले आफ्नो धारणा राखिसक्नु भएको छ। तर अहिले यति बहस भइसकेपछि निष्कर्ष स्वरूप अथवा निष्कर्षै त अहिले के निस्किहाल्ला र आजको लागि भन्नुपर्दा अब हामीले गरिने अभ्यास चाहिँ कुन प्रकारको हुनुपर्छ? अघि नै भनेको मध्यमवर्गीय मान्छेको लेख्दा पनि त त्यहाँको पनि त एउटा आफ्नै रहन सहन संस्कृति हुन्छ, त्यो लेख्दा पनि आञ्चलिकता त हुने नै भयो। तर अब हामीले गर्नुपर्ने अभ्यास चाहिँ के कस्तो हुनुपर्छ, एउटा एउटा सम्मानित सुझाव प्लस तपाईँको धारणा।
मेरो सुझाव त केही पनि छैन है। सबैले आफ्नो इच्छा अनुसारको, आफ्नो रुचि अनुसारको, आफ्नो क्षमता अनुसारको काम गर्दै जाने होइन। राजनजीले आफ्नो प्रकारले लेख्नुहुन्छ, मैले आफ्नो प्रकारले लेख्छु, उहाँले अर्को, यहाँ धेरै लेखकहरू हुनुहुन्छ, सबैले आफ्नो प्रकारले लेख्नुहुन्छ। सबैको अनुहार र औँठाछाप अलग छ। त्यसैले आफ्नो मौलिकता दिने, आफ्नो औँठाछाप दिने, अनुहार दिने लेखनमा प्रयत्न सबैले गर्छ। कसैले एकदमै यो के अरे एकदम तल्लो वर्गभन्दा पनि अझ तल्लो वर्गको कथा ल्याउनु होला, कसैले मध्यम वर्गको कथा ल्याउनु होला, कोही कसैले एकदमै भनेको सम्भ्रान्त वर्गको कथा पनि ल्याउनु होला। त्यो पनि त चाहिएको छैन, सबै वर्गको कथा चाहिन्छ, सबै क्षेत्रको कथा चाहिन्छ होइन। त्यसकारण हामीसँग धेरै कथाहरू छन्। ती धेरै कथाहरू सकेसम्म राम्रो शिल्पमा राम्रोसँग त्यो तिनीहरूको जीवनलाई, तिनीहरूको क्षेत्रलाई, तिनीहरूको जे विषयवस्तु लिइन्छ त्यसलाई राम्ररी पक्रेर ल्याउन जरुरी छ। हामीसँग एकदमै धेरै छन्।
हस्, अब कुमारी लामा, अब अहिले भइरहेको अभ्यासका बारेमा हामीले अघि कुरा गऱ्यौँ। अबको लेखन, अबको साहित्य, अबको सिर्जना कस्तो हुनुपर्छ? मूलत आञ्चलिकताकै विषयमा बहस गरिरहेको छौँ, त्यसमै केन्द्रित रहेर कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँको धारणा चाहिँ। अब यो हामी चाहिँ निष्कर्षमा जाँदैछौँ।
उहाँहरूले पनि जवाब दिइसक्नु भएको छ। निश्चित रूपमा हामी स्थानीय सुवास आउनुपर्छ। अब स्थानीय सुवास भन्दै गर्दाखेरि अर्को एउटा कुरा पनि मलाई पोइन्ट आउट गर्न मन लागेको कुरा के हो भन्दाखेरि आजको यात्रा भनेको चाहिँ लोकल टु ग्लोबल नै हो हुनलाई चाहिँ। फेरि आज हामी जुन स्थानीय मौलिक स्थानीयताको होइन मौलिकताको कुरा गरिरहेछौँ, फेरि अर्को बहसको विषय के पनि हुनसक्छ भन्दा आजको मौलिकता कति हदसम्मको मौलिकता हो। जबकि राजन दाईले नै फेरि त्यो सौन्दर्य भन्ने पुस्तकमा उहाँले लेख्नु भएको छ भोजपुरको सौन्दर्यको कुरा होइन, भोजपुरमा बोलिने भोजपुरको कसरी जीवनशैलीहरू परिवर्तन भइरहेछ। जबकि पहिला बाटो नपुग्ने बेलामा भरियाहरूको होइन, भरियाहरूको एउटा जीवनशैली थियो होइन, ढाक्रेहरूले। आज बाटो भयो, बाटो सँगसँगै अन्य कुराहरू बजार पनि बस्यो गाउँ गाउँमा होइन। त्यसले गर्दा अब हामी लोकल कुरा त ल्याउँछौँ नै होइन, ल्याउनु नै पर्छ। त्यो भुइँ मान्छेको सुवास, त्यहाँको कथा, त्यहाँको भाषा, त्यहाँको परिवेश, त्यहाँको संस्कृति त्यो त आउनु नै पर्छ। त्यसको साथसाथै हामी एकदमै अलग म मौलिक कुरा मात्रै पस्केर बस्छु भन्ने सम्भवतः अब समय छैन पनि। कर्णालीको दूरदराजमा पनि आज सामाजिक सञ्जालबाट मान्छेहरू जोडिरहेका छन् र विकास र प्रविधि, विज्ञान र प्रविधिको माध्यमबाट लोकलबाट ग्लोबलमा कनेक्ट भइरहेको अवस्था हो। मलाई लाग्छ त्यो कुराहरूलाई पनि आत्मसात गर्दै, आफ्ना मौलिकताहरूलाई बचाउँदै, आफ्ना कुराहरू र आफ्ना स्थानीय आफ्ना समस्या, पीडा, खुसी, संस्कृति र जीवनका बहिङ्गम पाटाहरूलाई उजागर गर्ने गरी ल्याउनु जरुरी छ। जस्तो राजन दाइले अघि पोइन्ट आउट गर्नुभयो, राई जातिहरू असाध्यै धेरै उत्पीडनमा परेको भन्ने कुरा गर्नुभयो। निश्चित रूपमा हो, जनजाति र विभिन्न जातिवर्ग, समुदाय, सीमान्तकृत वर्गहरू राज्यको दोहनमा परेकै हो। र म एउटा अर्को कुरा पनि यहाँ स्मरण गराउन चाहन्छु कि जङ्गबहादुरको मुलुकी ऐनमा तामाङ जातिलाई त झन् मासिन्या जाति भनेर राखिएको पनि हो र धेरै लामो समयसम्म त्यो उत्पीडनमा परेको जाति तामाङ पनि हो। त्यस्तै गरी अन्य जातिहरू पनि छ। त्यसले गर्दा मलाई लाग्छ आजको आवश्यकता भनेको जति पनि उत्पीडित समुदायहरू र मार्जिन भनेर जो मार्जिनलाइज भएका नियोजित ढङ्गमा भाषाको माध्यमबाट, संस्कृतिको माध्यमबाट र जीवनका अन्य अन्य अनेकन पाटाको आयामहरूको माध्यमबाट जसरी बहिष्करणमा परे, ती बहिष्करणमा परेका र पारिएका मुद्दाहरू अब सतहमा आउन जरुरी छ। केही हदसम्म आइसकेको पनि छ र मलाई लाग्छ सचेत लेखकले राजन दाईको भाषामा पक्षधरताको कुरा निश्चित रूपमा रहन्छ। मलाई लाग्छ एउटा सचेत लेखकले ती कुराप्रति सचेत रहेर अब लेख्नेछन्। धन्यवाद।
हस्,
म अलिकति थप्छु ल, यो के लाग्यो भने स्थानीय अब यो लोकालिटी भन्ने एउटा छ, हामी स्थानीय लेखन आञ्चलिक कुराको पनि कुरा गरिरहेका छौँ। योसँग हामीले उल्झनहरूका कुरा पनि गर्नुपर्छ। यो स्थानीय अथवा लोकजीवनको मौलिक लेखनको अथवा कुनै पनि आन्दोलनहरूको, जस्तो आदिवासी जनजाति, संसारको आदिवासीहरूको आन्दोलनकै कुरा गरौँ। आदिवासीहरूको संसारको आन्दोलन, त्यो आन्दोलनको ध्येय चाहिँ बुढातिर फर्किने, पुरानो युगतिर फर्किने होइन के। के हो भन्दाखेरि भनेको खास चाहिँ ती हिजोका दिनमा कहाँ कहाँ हामी के के कारणले पछाडि पऱ्यौँ भन्ने इतिहासलाई होइन, हरेक कुराहरू छन्, चरणहरू छन्, तिनलाई समीक्षा गर्दै अगाडि जाने आन्दोलन नै हो होइन। कुमारीले भन्न खोजेको यही कुरा हो, अगाडि जानेतिर सचेत हुनुपर्छ भन्ने नै हो। यो स्थानीय लेखनमा चाहिँ कहिलेकाहीँ सांस्कृतिक जडता, परम्परागत जडताहरू, धार्मिक जडताहरू हुन्छन्। जस्तो आजको हामी झन् नयाँ हेर्छौँ कि 9 जना महिलाहरू हुन्छ, विभिन्न जाति समुदायका महिलाहरू हुनुहुन्छ। स्वाट्ट हेर्दा लैङ्गिक विभेद मात्रै ठानिएला, तर त्यहाँ जाति, संस्कृति होइन, अनेकौँ प्रभाव कारणले फरक फरक किसिमका भोगाइहरू पनि छन्। स्वाट्ट हेर्दा चाहिँ एउटा मात्रै भोगाइ हो भन्ने देखिएला, तर त्यहाँ त्यो संस्कारले पनि त्यहाँ उत्पीडन गरिरहेको छ, धर्मले पनि गरिरहेको छ, कतिपय ठाउँमा कति मानकहरू जड भएर बनेका मानकहरूले पनि तपाईँको त्यहाँ उत्पीडन गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले अब जस्तो हामीले 9 जनाको कथा पढ्दाखेरि, 9 जना महिलाहरूको कथा पढ्दाखेरि आज के पायौँ त भन्दा नेपाली समाज यति विचित्रको पनि छ, कम्तीमा हामीले त्यो अनुभूत गर्न पायौँ। हामीले अब स्थानीय लेखनबाट प्राप्त गर्ने भनेको चाहिँ त्यही कुरा हो। तल के के जडताहरू छन् त, के के जटिलताहरू बाँचिरहेका छन् मानिस, त्यो जटिलताहरूबाट मानिसलाई मुक्त गर्न के के गर्नु पर्ला त भन्ने कुरा चाहिँ यो लेखनले ल्याउँछ क्या। र ल्याउने त्यतातिर धेरै पनि हुनुपर्छ यो लेखनको। फेरि यो लेखनको धेरै खालि त्यो टिपुट मात्रै गर्ने हुनु हुँदैन, त्यो प्रोग्रेसिभ हुनुपर्छ, त्यो गतिशील हुनुपर्छ, त्यो अगाडि जानुपर्छ। हरेक तपाईँको मानव समुदायले तपाईँको सामाजिक न्याय पनि प्राप्त गर्नुपर्छ, सामाजिक न्यायलाई स्थापना पनि गर्न सक्नुपर्छ। यही कुरा हो यो स्थानीय लेखनले माग गर्ने भनेको पनि यो कुरा हो। यसमा चाहिँ लेखकहरू सचेतन हुन जरुरी छ।
हस्, धन्यवाद, धन्यवाद राजा।